आलस्य के हो, यो कसरी उत्पन्न हुन्छ अनि यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर आजको कथाबाट बुझ्न सक्नुहुनेछ। एकपटक आलस्यले व्याकुल भएको एक व्यक्ति मनिष गौतम बुद्ध कहाँ आउँछ अनि भन्छ, बुद्ध, म भित्र धेरै आलस्य छ। यही आलस्यले गर्दा मैले जीवनमा जे गर्न चाहन्छु त्यो गर्न सकिरहेको छैन। यो आलस्यले मलाई धेरै सताएको छ। यस कारणले गर्दा म आफ्नो जीवनमा प्रगति गर्न सकिरहेको छैन। कृपया मलाई यो आलस्यबाट छुटकारा पाउने कुनै उपाय बताइदिनुहोस् न। यो सुनेर गौतम बुद्ध मुस्कुराउनुहुन्छ अनि मनिषलाई भन्नुहुन्छ, तिमीमा आलस्य छ भनेर कसरी थाहा पाउने? यो सुनेर मनिषले भने, बुद्ध, म मात्र होइन, मेरो सम्पूर्ण परिवारले पनि म अल्छी हुँ भन्नुहुन्छ। फेरि बुद्धले भन्नुभयो, के तिमी मलाई अल्छी भएको प्रमाण दिन सक्छौ? मनिषले भने, हो बुद्ध, म दिन सक्छु। बुद्धले भने, ल त्यसो हो भने प्रमाण देऊ। अल्छी मनिषले भने, बुद्ध, मलाई थाहा छ बिहान उठेमा मेरो स्वास्थ्य र मेरो दिमाग दुवैको लागि लाभदायक हुन्छ, तर मेरो अल्छीपनले मलाई बिहान सबेरै उठ्न दिँदैन। बुद्धले भन्नुभयो, ठिक छ, तर तिमीलाई थाहा छ आलस्य के हो? अल्छी मनिषले भन्यो, बुद्ध, मलाई थाहा छैन आलस्य के हो, तर यो जे होस् धेरै नराम्रो हो। बुद्धले भन्नुभयो, आलस्य भनेको मनको अवस्था, भावना र विचार हो, जसलाई हामी मानिसले जानी जानी वा अन्जानमा आफैभित्र सिर्जना गर्ने गर्छौँ। अल्छी मनिषले भन्यो, तर कसरी बुद्ध? बुद्धले भन्नुभयो, सबैभन्दा पहिले तिमीले बुझ्नुपर्छ कि हामीमा अल्छी दुई कारणले उत्पन्न हुन्छ। पहिलो कारण शारीरिक र दोस्रो मानसिक। पहिलो कारण शारीरिक आलस्य खाना हो। जब हामी कुनै पनि खाना खान्छौँ जसमा आफैमा प्राण हुँदैन, तब यो खाना हाम्रो शरीरको लागि बोझ हुन्छ। त्यसपछि यसले हामीमा आलस्य पैदा गर्छ, किनभने हाम्रो शरीर खानाबाट पाउने ऊर्जामा चल्छ। त्यसैले यदि तिमी आलस्यबाट बाँच्न चाहन्छौ भने आफ्नो आहारमा सजिलैसँग पच्ने र प्रत्यक्ष रूपमा प्राप्त हुने खानाहरू खानुपर्छ। शरीरको स्तरमा आलस्यको दोस्रो कारण हो गलत बाटोमा बस्नु र गलत तरिकाले सुत्नु। आश्रमका भिक्षुहरूलाई औल्याउँदै गौतम बुद्धले अल्छी मनिषलाई भन्नुभयो, यदि तिमीले राम्ररी हेऱ्यौ भने आश्रमका यी भिक्षुहरूको हिँड्ने, बस्ने र सुत्ने स्थितिमा विशेष प्रकारको सन्तुलन देख्नेछौ। जब तिनीहरू हिँड्छन् त्यसैले तिनीहरूको खुट्टाको बीचमा समन्वय हुन्छ। जब तिनीहरू बस्छन् तिनीहरूको मेरुदण्ड सिधा हुन्छ, घाँटी अलिकति माथि हुन्छ र जब तिनीहरू सुत्छन् तिनीहरूको शरीर पूर्ण रूपमा शिथिल हुन्छ। तिनीहरूको कुनै पनि भागमा कुनै तनाव हुँदैन, जसका कारण उनीहरू गहिरो र आरामदायी निन्द्रा लिन सक्छन्। अल्छी मनिषले सोध्यो, बुद्ध, पर्याप्त निन्द्रा लाग्नु पनि त्यति नै आवश्यक छ? बुद्धले भन्नुभयो, कम वा बढी होइन, पर्याप्त मात्रामा सुत्नु सधैँ फाइदाजनक हुन्छ। यदि आज राति पर्याप्त निन्द्रा लागेन भने भोलिको सम्पूर्ण दिन थकान र आलस्यले भर्नुहुनेछ। त्यसैले पर्याप्त निन्द्रा पनि उत्तिकै आवश्यक छ। अल्छी मनिषले भन्यो, हो बुद्ध, मैले पनि महसुस गरेको छु। बुद्धले फेरि भन्नुभयो, शरीरको स्तरमा अल्छी हुनुको तेस्रो कारण हो बिहान चाँडो नउठ्नु। बुद्धले भन्नुभयो, राति चाँडो सुत्दा बिहान चाँडो उठ्न सकिन्छ। बुद्धले आश्रमका भिक्षुहरूलाई औल्याएर भन्नुभयो, यी भिक्षुहरूलाई हेर, उनीहरूले रातमा सुत्ने निश्चित समय तोकेका छन्, त्यसैले उनीहरू हरेक बिहान सबेरै उठ्न सक्छन्। प्रत्येक बौद्ध भिक्षुले अनुशासनको पालना गर्नुपर्छ र यो अनुशासनले उनीहरूको जीवनमा सन्तुलन ल्याउँछ। कतिपय मानिसहरू अनुशासनलाई बन्धन मान्छन्। उनीहरू अनुशासनले बाँध्छ भनी सोच्छन्, तर त्यो सत्य हो। अनुशासनले हामीलाई बाँध्दैन, तर स्वतन्त्र बनाउँछ। त्यसो भए यदि तिमी शारीरिक स्तरमा अल्छीबाट छुटकारा पाउन चाहन्छौ भने त्यसपछि आफैलाई अनुशासन गर, एक निश्चित दिनचर्या पालना गर। ती अल्छी मनिषले भन्यो, तर बुद्ध, कहाँबाट सुरु गरौँ? सही प्रकारको खाना खाएर, बसेर, सुतेर र राम्ररी हिँडेर वा बिहान सबेरै उठेर?
बुद्धले भन्नुभयो, अहिलेदेखि सुरु गर, यस समाजमा जे गर्दैछौ ध्यान दिएर गर। पहिले मनको स्तरमा आलस्य बुझ्नुपर्छ, तर त्यसभन्दा अगाडि काम स्थगित गर्ने बानीले पनि दिक्क हुन्छौ भने वा आलस्यको कारणले गर्दा तिमीले चाहेको कुरा प्राप्त गर्न सक्दैनौ भने तिमीलाई आफ्नो सकारात्मक मानसिकताको विकास गर्न मद्दत गर्छ, ताकि तिमी आजको कामलाई भोलिको लागि स्थगित गर्ने छैनौ। फेरि बुद्धले भनेको, मनको स्तरमा अल्छी हुनुको पहिलो कारण हो हाम्रो पुरानो भ्रम। जब हामी कुनै काममा आफूलाई सक्षम ठान्दैनौँ तब हामीमा आलस्य उत्पन्न हुन्छ। यदि हाम्रो मनले यो विश्वास गरेको छ भने अघिल्लो पटक जस्तै यस पटक पनि म यो काममा फेल हुनेछु, त्यसैले हामी त्यो काम गर्न अल्छी हुनेछौँ। जबकि हामी आफैलाई यो विश्वास गर्दैनौँ कि अघिल्लो पटक र यस पटकमा धेरै फरक छ। हामी मानसिक रूपमा पहिले जस्तो छैनौँ। अघिल्लो पराजयबाट पनि धेरै कुरा सिकेको छु। त्यसैले मानसिक आलस्यबाट बच्न सबैभन्दा पहिले आफूमा विश्वास गर्न सिकौँ। मानसिक आलस्यको अर्को कारण हो सानो दिमाग र अल्छी मानिसहरूसँगको सम्बन्ध हो। तर केही अल्छी र अल्छी मानिसहरूसँग बस्दा हामी आफै अल्छी बन्छौँ। यो सुनेर अल्छी मानिसले भने, हो बुद्ध, मैले पनि महसुस गरेको छु। बुद्धले भनेका छन्, मानसिक आलस्यको तेस्रो कारण काम स्थगित गर्ने बानी हो। आलस्य र मानसिक दबावको सबैभन्दा ठूलो कारण हो। सुरुमा त हामी बुझ्दैनौँ, तर बिस्तारै यो बानी स्थायी हुँदै जान्छ। हामीमा कुनै पनि मानिसको जीवन बर्बाद गर्नको लागि एक बानी मात्र पर्याप्त छ। त्यसैले आज गर्न सक्ने कामलाई भोलिको लागि कहिले पनि स्थगित नगर। बुद्धले भनेका छन्, मानसिक आलस्यको चौथो कारण भनेको लक्ष्यको अस्पष्टता हो। मानौ तिमी ठूलो मरुभूमिमा फसेका छौ र तिमीलाई धेरै तिर्खा लागेको छ भने के गर्ने? अल्छी मानिसले भन्यो, पानी खोज्छु, जति सक्दो चाँडो मरुभूमि नजिकैको गाउँमा पुग्ने कोसिस गर्छु। तब बुद्धले भन्नुभयो, धेरै कोसिस गर्दा पनि पानी पाउँदैनौ भने? त्यसपछि त्यो अल्छी मानिसले भने कि म तब पनि प्रयास गरिरहनेछु, किनकि मसँग अर्को विकल्प छैन। गौतम बुद्धले मुस्कुराउँदै भन्नुभयो, आलस्यले तब मात्र घेर्छ जब मानिससँग स्पष्ट लक्ष्य हुँदैन वा उसको अगाडि धेरै विकल्पहरू उपलब्ध छैन। त्यसैले लक्ष्य हुनु एकदमै आवश्यक छ। यदि तिमी व्यायाम गर्न सक्दैनौ भने बिहान उठेर त्यसको कारण तिम्रो दृष्टि स्पष्ट नहुनु। अहिले तिमीले भविष्यमा हुने रोगहरू र ती रोगहरूबाट हुने पीडालाई स्पष्ट रूपमा महसुस गर्न सकेका छैनौ। मनको स्तरमा आलस्यको पाँचौं कारण केही गर्नको लागि कुनै ठूलो कारण नै छैन। मानौ तिमी धेरै बहुमूल्य गहनाहरू बोकेर सुनसान बाटोमा गुज्रिरहेको छौ। तिमी हिँड्दा धेरै थकित छौ, एउटा ठूलो रुखमुनि आराम गर्न बसिरहेको छौ। तिमीले देख्यौ कि केही लुटेराहरू तिमीतिर टाढाबाट दौडिरहेका छन्। यस्तो अवस्थामा पनि तिम्रो आलस्यले तिमीलाई भाग्नबाट रोक्छ होइन? तिम्रो अल्छीले तिमीलाई ती कामहरू गर्नबाट रोक्छ र रोक्न सक्छ जसको लागि तिमीसँग कुनै ठूलो कारण नै छैन। यति सुनेपछि अल्छी मनिषले आफ्नो सम्पूर्ण जवाफ पाएका थिए। त्यसैले बुद्धलाई धेरै धेरै धन्यवाद दिए अनि भने, अहिलेदेखि मैले आलस्यको खेल बुझेको छु। फेरि गौतम बुद्धले भन्नुभयो, मेरो एउटा कुरा सधैँ याद राख, जहाँ स्पष्टता छ र काम गर्ने ठूलो कारण छ त्यहाँ आलस्य हुनै सक्दैन बालक। साथीहरू, आजको यो कथा तपाईहरूलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि हामीले यस्तै खालका ज्ञानवर्धक कथाहरू तपाईहरूको लागि लिएर आउनेछौँ।